यो हो धरानको श्रम संस्कृति पार्क, जहाँ श्रम, प्रकृति अनि संस्कृति देख्न र भेट्न पाइन्छ। श्रमिकहरूको सम्मानस्वरूप श्रमदाताहरूले निर्माण गरेको पार्क हो श्रम संस्कृति पार्क। जहाँ पसिनाले फुल फुलाउँछ त्यही ठाउँ हो श्रम संस्कृति पार्क। यी मूर्तिहरू बोल्दैनन्, तर तिनका मौनता हजार शब्दभन्दा गहिरो छ। प्रकृति बिना जीवन अधुरो हुन्छ, संस्कृति बिना आत्मा रित्तो हुन्छ र प्रविधि बिना भविष्य अन्यल हुन्छ भन्ने कुरा यी तीन ढुङ्गामाथि रहेको एक ढुङ्गाले प्रष्ट पारिरहेको हुन्छ। यो ढुङ्गा केवल एक ढुङ्गा मात्र नभएर हामी र हाम्रो समाज हो भन्ने कुरा पनि प्रष्ट पारिरहेको हुन्छ। प्रकृति हाम्रो जरा हो, संस्कृति हाम्रो पहिचान हो र प्रविधि हाम्रो उडान हो भन्ने कुरा पनि प्रस्टाइरहेको पाइन्छ। यो केवल संरचना होइन, यो त एउटा श्रद्धाञ्जली हो, समर्पण र वीरताको प्रतिबिम्ब हो। जहाँ चारैतिर सङ्घर्ष र पसिनाको कथा छ, त्यहीँ बुद्धले आत्माको मौनता सम्झाइरहनु भएको हुन्छ। यो पार्क श्रमिकको सम्मान मात्र होइन, यो त पुस्ता पुस्तालाई शिक्षा दिने एउटा जीवित सङ्ग्रहालय हो। जब राज्य चुप बस्यो, समाज उठ्यो र सचेत धरानी समूहले यो पार्क निर्माण गर्यो, जसले पुस्ता पुस्तालाई गर्व दिलाउनेछ। सचेत धरानी समूहले देखेको सपना आज मूर्त रूपमा हाम्रो अगाडि छ र त्यही पार्क हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क एउटा यस्तो प्रमाण हो जसले जब समुदाय जाग्छ चमत्कार सम्भव हुन्छ भन्ने कुरालाई प्रष्ट पारिरहेको हुन्छ। पार्कको सुन्दरता मात्र होइन, स्वच्छता र मानवीय आवश्यकता पनि यहाँको पहिचान हो। पार्क प्रवेशको सुरुवात एक सुन्दर ढुङ्गे धारा र ढुङ्गे घरबाट हुन्छ, जहाँ टिकट लिँदा पनि संस्कृति महसुस हुन्छ। यी मूर्त हातहरूले बिरुवा समातेका छैनन्, यिनले भविष्य अँगालेका छन्। अनि छेउमै रहेको यो च्याब्रुङ बाजाले लिम्बू समुदायको संस्कृति गुन्जाइरहेको हुन्छ। नुन बोकेर पहाड चढ्ने त्यो पाइलाहरू आज पनि मूर्त रूपमा यही ठाउँमा अटुट भएर उभिरहेका छन्, जसले हामीलाई सङ्घर्ष, धैर्यता र अटुट मेहनतको पाठ सिकाइरहेको छ। यी भरियाका कथाहरू केवल श्रमको कथा मात्र होइनन्, यो त यात्राको कथा पनि हो, सँगै इतिहासको कथा पनि हो। जीवनलाई अँगालिरहेको यो मूर्तिले हामीलाई सिकाउँछ, संरक्षण नै साँचो प्रेम हो भनेर। यी ठाउँहरूमा शिल्पकारको माया र मेहनतले फेरि एकपटक इतिहासलाई चम्काएको छ र सम्झाएको छ। यो सुन्दर श्रम संस्कृति पार्कको मुख्य निर्माता हर्कसाम्पाङ, जसको दृढ सङ्कल्प र देशप्रेमले यो सपना केवल सपना रहेन, आज साकार बनेको छ। हो हर्कसाम्पाङ, जो देशप्रेम र समर्पणको एक जीवित प्रतीक मानिन्छ। यी हातहरूले काटेका काठले संरचना र समृद्धि मात्र दिएन, यसले दियो धरानको नाम र पहिचान। काठ काट्दै गरेका ती पुरुषहरू हाम्रो अतीतका सच्चा नायक हुन्, जसले नाम मात्र होइन, गौरव पनि निर्माण गरे। काठको गन्ध, पसिनाको सुगन्ध र आराको धुनमा जन्मिएको सहर हो धरान। शेर्पा महिलाको यो मूर्ति मौन भएर पनि हजार शब्द बोल्दछ। यो गोर्खा चौतारी साहस र बलिदानको मौन स्मारक हो, जहाँ हाम्रो वीर सपुतहरूको कथा गुन्जिरहन्छन्। गोर्खालीहरू लडे, हाँसे र मरे, तर कहिल्यै झुकेनन्। यो चौतारी उनीहरूको आत्माको विश्राम स्थल हो। यो कुनै सामान्य पार्क होइन, यो इतिहास हो, यो संवेदना हो र यो हाम्रो संस्कृति हो। यहाँको हरेक बोट, हरेक मूर्ति र हरेक चौतारीहरूले एउटा कथा बोकेको छ। अनि ती कथाहरू बुझ्नका लागि श्रम संस्कृति पार्क एकपटक घुम्नै पर्छ।